हाम्रो चाहिँ नि ओलीजी र हाम्रो बिच कङ्ग्रेस पार्टीको बिचमा हाम्रो बिचमा जो सहमति भएको छ, उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्। उहाँ जेलभित्र पनि जेल, भद्रगोल जेलमा के अरे सेन्ट्रल जेलमा गोलघर भन्ने ठाउँ छ, त्यहाँभित्र पनि जेलभित्र पनि जेलमा राख्नु भएको थियो। उहाँलाई उहाँ जति दुःख पाउनुभएको व्यक्ति उहाँ, त्यस्तो व्यक्ति। त्यस कारण चाहिँ नि हाम्रो राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जहिले पनि रहेको छ। त्यस कारण चाहिँ नि अन्तिममा हामीहरूको बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। अब अहिले पनि राम्रो अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ काङ्ग्रेस तर्फबाट पुरा पुरा उहाँलाई सपोर्ट छ, हुने रहनेछ भन्ने मैले विश्वास दिन चाहन्छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
म र सानो बुवा भनेर किताब लेख्नुभएको छ, त्यो मैले धेरै त पढ्न पाइनँ, तर केही चाहिँ मैले यसो हेरेँ पहिले। तर उहाँलाई म धन्यवाद दिन चाहन्छु। गिरिजा प्रसादजीको सम्बन्धमा मैले एउटा किताब लेख्नुभएको छ, धेरै राम्रो किताब लेख्नुभएको छ। मैले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि अब गिरिजा प्रसादजीसित कुरा गर्दाखेरि गिरिजा प्रसाद कोइरालाको मेरो सम्बन्धको कुरामा धेरै उतार चढाव आएको मलाई थाहा छ। उहाँले मलाई पार्टीबाट निकाल्नुभयो, मैले अर्को पार्टी खोलेँ। त्यसपछि त्यहाँबाट चाहिँ नि फेरि चाहिँ ल होइन मिसा मिल्नु पऱ्यो भन्नुभयो, ल ठिक छ भने मैले फेरि एक भएर हामी हिँड्यौँ। त्यस्तो किसिमको मेरो चाहिँ नि उहाँको मेरो सम्बन्ध चाहिँ नि उतार चढावको सम्बन्ध छ। र चाहिँ नि मैले उहाँलाई पहिलो चिनेको चाहिँ नि लखु जेलमा हो। हेर्नुहोस्, हामीहरू विद्यार्थी उहाँलाई चाहिँ सुन्दर जेलमा कहाँबाट त्यहाँ लखु जेलमा राखिरहेको थियो। हामीलाई विद्यार्थी बेला पक्रेर लगेर लखु जेलमा राखेको थियो। हेर्नुहोस्, 24-25 सालको कुरा होला त्यो। त्यहाँ चाहिँ उहाँलाई मैले भेटेकै त्यही हो। त्यहाँ चाहिँ एकदम जुझारु मान्छे, एकदम लडाकु मान्छे, जहिले पनि नथाक्ने जस्तो व्यक्ति लाग्यो मलाई। साँच्चीकै नेता हुन सक्ने मान्छे लाग्छ भन्ने लाग्यो मलाई। त्यसपछि चाहिँ नि उहाँसित धेरै काम गर्ने मैले मौका पाएँ। उहाँको एउटा कुरा के छ भने अथक मान्छे, कहिले नथाक्ने मान्छे, मेचीदेखि महाकालसम्म घुमेको घुमे, दौड्या दौडी गर्न सक्ने मान्छे, त्यस्तो चाहिँ नि जुझारु कहिले नथाक्ने मान्छे मैले देखेकै छैन भने हुन्छ अरूलाई त वास्तवमा भने। अनि मैले उहाँलाई भनिदिएँ, तपाईँ बुढो मान्छे त थाक्दा हामी त बुढो थाकिहाल्छौँ भने मैले उहाँलाई चाहिँ त्यस्तो लडाकु मान्छे। त्यस कारण चाहिँ नि उहाँ त्यस्तो व्यक्ति हो। उहाँको सम्बन्धमा धेरै कुराहरू छन्। अहिले यहाँ समय पनि थोरै छ, भोलि मौका पऱ्यो भने भनौँला। त्यस कारण चाहिँ यस्तो लडाकु व्यक्ति, जुझारु व्यक्ति, कहिले नथाक्ने व्यक्तिको रूपमा लिएको छु मैले। उहाँले वास्तवमा भन्ने हो भने मैले भनिसकेँ, सम्बन्ध उहाँले पार्टीबाट निकाल्नुभयो, मैले अर्को पार्टी खोलेँ, फेरि मिल्नु भन्नुभयो, फेरि मिल्नु के ल ठिक छ भने हुँदा हुँदा चाहिँ उहाँले मलाई वास्तवमा भन्ने हो भने उहाँले मलाई चाहिँ नि अहिलेको पार्टी सभापति हुन पनि उहाँको धेरै ठुलो योगदान छ मलाई। उहाँको चाहिँ नि सहयोगले गर्दाखेरि उहाँको चाहिँ ठुलो योगदान छ पार्टी बनाउनमा। किनभने अहिलेको बेला दुईवटा पार्टी हुनु उचित पनि थिएन, एउटा पार्टी हुनु उचित थियो। त्यस कारण चाहिँ उहाँले एक पार्टी बनाऊ भन्नुभयो, त्यसपछि हामी भयौँ। त्यस्तै चाहिँ नि राजा ज्ञानको सम्बन्धमा पनि लडाइँ उहाँ पनि लड्नुभयो, म पनि लडेँ, हामी लड्यौँ, दुईवटा लडेका हौँ। उहाँले चाहिँ नि मलाई राजा ज्ञानले थुन्यो पनि जेलमा, उहाँ मलाई भेट्न आउनुभयो। उहाँ चाहिँ उसमा शाही आयोग मैले थुनेको थियो, उसमा थुन्दाखेरि उहाँ चाहिँ नि सहरले पुलिस उहाँ चाहिँ एकदम जेल जेल रहेछ भनेर भन्नुभयो। उहाँले चाहिँ नि त्यस्तो किसिमले गर्नुभयो। त्यसपछि चाहिँ फेरि होइन मलाई चाहिँ बोलाएर भन्नुभयो मिल्नु पऱ्यो भने मैले मिल्नु भने तपाईँले मलाई निकाल्नु पऱ्यो भने मिल्नु पनि तयार छु। फेरि उहाँले चाहिँ त्यहाँबाट चाहिँ नि उहाँले चाहिँ नि पार्टी एक गरेर एक गऱ्यौँ। त्यसमा चाहिँ उहाँले चाहिँ नि ठुलो योगदान छ। उहाँ चाहिँ नि हिम्मतदार मान्छे हो, डाइनामिक मान्छे पनि हो। पार्टीमा एक गराउनु पनि कति मान्छे तयार थिएन, सेवालाई कहाँ ल्याउनुहुन्छ भने फेरि नेता भइहाल्छ भने ठाने कति बिचराले त्यस्तो भन्ने होला, त्यस्तो भइहाल्छ। त्यस कारण चाहिँ आखिर नेता भइ पनि हाल्यो, के गर्नुहुन्छ। अब फेरि चाहिँ यो पार्टीलाई गराएर लानु छ र यो पार्टीलाई चाहिँ नि अहिलेको बेला जो हाम्रो चाहिँ नि ओलीजी र हाम्रो बिच कङ्ग्रेस पार्टीको बिचमा हाम्रो बिचमा जो सहमति भएको छ, उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्। उहाँ जेलभित्र पनि जेल, भद्रगोल जेलमा के अरे सेन्ट्रल जेलमा गोलघर भन्ने ठाउँ छ, त्यहाँभित्र पनि जेलभित्र पनि जेलमा राख्नु भएको थियो उहाँलाई। उहाँ जति दुःख पाउनुभएको व्यक्ति हो उहाँ, त्यस्तो व्यक्ति। त्यस कारण चाहिँ नि हाम्रो राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ, हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जहिले पनि रहेको छ। त्यस कारण चाहिँ नि अन्तिममा हामीहरूको बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। अब अहिले पनि राम्रो अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ काङ्ग्रेस तर्फबाट पुरा पुरा उहाँलाई सपोर्ट छ, हुने रहनेछ भन्ने मैले विश्वास दिन चाहन्छु। धेरै कुराहरू मैले यहाँ समयले भनिसकेँ गिरिजा प्रसादको सम्बन्धमा धेरै कुराहरू छन्, पछि पछि भन्दै गरौँला। त्यस कारण चाहिँ गिरिजा प्रसाद कोइराला साँच्चीकै लडाकु मान्छे, नथाक्ने मान्छे हो, कसै झुक्ने मान्छे हो, दब्ने मान्छे हो। त्यस्तो व्यक्तिका विषयमा आज उहाँको सुपुत्री सुजाता कोइरालाले चाहिँ जो म र मेरो सानो बुवा भन्ने किताब लेख्नुभएछ, धेरै कुराहरू यसमा चाहिँ मैले अत्यन्त एउटा ठाउँमा चाहिँ एउटाको फोटोमा अर्को फोटो साकिदिएको छ। त्यस कारण चाहिँ त्यसमा चाहिँ त्यो जनरल फर्नान्डिसको फोटो छ, नीतिश कुमार लेख्नु भएको छ उहाँले। त्यस कारण चाहिँ त्यो फोटो हामी चिनेको छौँ, उहाँले चाहिँ यहाँ काठमाडौँ आउनु भएको थियो। त्यस कारण चाहिँ मैले यहाँ त भन्नु एक्लै भन्नु भन्दा नि भनिहाल्नु के भयो यहाँ भनिहाल्नु, तपाईँलाई पनि यहाँ थाहा होस् भन्ने लागेको थिएँ। त्यस कारण चाहिँ सुजाताजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ नि आफ्नो बुवाको सम्बन्धमा यति राम्रो किताब लेख्नुभएको छ, यति चाहिँ मेहनत गर्नुभएको छ, यसका लागि उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिएँ। के अरे गिरिजा प्रसाद कोइरालालाई अझ राम्रोसँग चिनाउनका लागि उहाँको योगदान धेरै ठुलो योगदान छ।